अहिले संसारमा कहाँ युद्ध गराउने, कहाँ चाहिँ तपाईँको चाहिँ नि विभाजन गराउने, कहाँ चाहिँ कस्तो गराउने, यी विभिन्न प्रकारका षड्यन्त्रहरू त्यो अन्तर्राष्ट्रिय शक्तिले गरिरहेको, खेल खेलिरहेको हुन्छ। हामी चाहिँ जस्तो कोही चीनलाई गाली गरिरहेको हुन्छ, कोही अमेरिका भारतलाई गाली गरिरहेको हुन्छ, हामी कोही भारत र पाकिस्तान आपसमा गाली गरिरहेका हुन्छन्, तर तिनीहरूको पछाडि इन्टरनेसनल माफिया, हतियारका माफियाहरू, तिनीहरूको भूमिका हुन्छ। त्यसैले यसमा चाहिँ धेरै गहन अध्ययनको खाँचो छ, यसमा चाहिँ दुश्मनको पहिचानको खाँचो छ। दुश्मनलाई तपाईँहरू नेपालका बुद्धिजीवीहरूले पहिचान गर्नुपर्ने खाँचो छ, एउटा कुरा त्यो छ। दोस्रो, तपाईँले अहिले साह्रै एउटा मार्मिक प्रसङ्ग ल्याउनु भयो कि नेपालको राजा मगरबाट बनेका हुन् भनेर लेख्यो उसले डोरबहादुर विष्टले र डोरबहादुर विष्ट 2053 मा व्यवस्था भयो भनेर भन्नुभयो। तर डोरबहादुर विष्टलाई दरबारले अथवा त्यति बेलाको राजाले व्यवस्था पारेको जस्तो मलाई लाग्दैन। किनभने डोरबहादुरजी भनेका कस्ता हुन् भने पहिले त उहाँ योगी नरहरिनाथसँग इतिहास प्रकाश त्यो एउटा अनुसन्धान मण्डलको सदस्य हुनुहुन्थ्यो, तर उहाँ जस्ता धेरै सदस्यहरूलाई तपाईँको प्रोफेसर टुचीका चेलाहरू, खास गरी डाक्टर हाइमेनडोर्फ जस्ता, पछि लन्डन युनिभर्सिटीबाट आएका हाइमेनडोर्फ जस्ताले युज गरे र नेपालको इतिहासलाई बिगार्नमा तपाईँको नेपालमा डोरबहादुर विष्टले एउटा किताब लेख्नुभयो फ्याटलिजम एन्ड डेभलपमेन्ट। त्यो किताबमा उहाँले के भन्नुभयो भने यो सबै बिगार्ने भाग्यवाद अथवा नेपालको धर्म संस्कृतिले बिगार्यो। हामीलाई हाम्रो छिमेकमा आएर औपनिवेशिक शक्तिले चाहिँ राज गरिरहेको छ। हाम्रो समग्र विकासलाई चाहिँ तपाईँको यहाँ हामी कहाँ चाहिँ तपाईँको उसका खानीबाट एक नम्बर तामा निस्किन्थ्यो, बाहिर टक्साल हुन्थ्यो, त्यहाँ चाहिँ तपाईँको तामाका क्वाइनहरू, चाँदीका क्वाइनहरू, तपाईँको सुनका क्वाइनहरू बन्थे। तिब्बतको मुद्रा पनि हामीले छाप्थ्यौँ, इन्डियालाई तामा पनि हामीले दिन्थ्यौँ र विश्वको एक नम्बर तामा, एक नम्बर धातुका खानीहरू हामी कहाँ थिए। तपाईँ हेर्नुहोस्, अहिले पनि एउटा जाति छ छन्त्याल, जसको बारेमा मैले धेरै स्टडी गरेँ, छन्त्यालहरूको बारेमा। ती छन्त्यालहरूको बारेमा मैले स्टडी गरेँ र त्यसबाट के थाहा भयो भने चन्द्र शमशेरलाई अङ्ग्रेजहरूले भने कि त जङ्गबहादुरको छोरा पनि होइनस्, तिमीहरू जङ्गबहादुरका हत्यारा हो, तिमीहरूलाई हामी रिकगनाइज गर्दैनौँ भनेपछि उनले सुगौली सन्धि रेटिफाई पनि गरे। उनले नेपालमा उत्पादन हुने कतिपय कुराहरूलाई बन्द गरेर बेलायती सामानहरू ल्याए। नेपालमा त्यति बेला चन्द्र शमशेरले आफ्नो पोलिटिकल रिकग्निसनका लागि एकातिर जङ्गबहादुर राणा जोडे पछाडि अर्कोतिर उनले के गरे, बेलायती सामान ल्याए र यहाँ चाहिँ तपाईँको खानी खन्नेहरूको हात काटियो र यहाँ त्यस्ता कडा कानुनहरू बनाइयो। हामी कहाँ जस्तो तराईमा सबभन्दा धनी क्षेत्र थियो हाम्रो बारा, पर्सा, रौतहट, यिनीहरू धनी क्षेत्र थियो। किन भन्दाखेरि त्यहाँ गाँजा हुन्थ्यो। गाँजा चाहिँ तपाईँको जस्तो त अफिम छ, तपाईँको सबभन्दा धेरै औषधि बन्नका लागि गाँजाको पनि त्यस्तै भूमिका हो। तर त्यो गाँजा जति चाहिँ नि अमेरिकनहरूले तपाईँको बन्द गराइदिए र त्यहाँ चाहिँ नि त्यहाँ त्यस अल्टरनेट केही पनि दिएन। अब त्यहाँका त्यो क्षेत्र चाहिँ तपाईँको सबभन्दा गरिब क्षेत्र बनेको बनेन हो। यस्तो प्रकारको चाहिँ तपाईँको नचाहिने कामहरू यहाँ भएका छन् र यो खैरेहरूले हामीलाई धेरै बिगारेका छन्, उनीहरूले धेरै कुराहरू बिगारेका छन्। र तपाईँको अर्को प्रश्न के थियो लास्टमा?
सङ्घीयताको सन्दर्भमा।
ए, सङ्घीयताको सम्बन्धमा अघि एकजना मित्रले मलाई कैदी किन लेखेको सोध्नु भएको थियो, मैले जवाफ दिन बिर्सेछु। र कैदी भन्ने कुरो त मैले पहिले पहिले म 8-9 क्लासमा पढ्ने बेला उपन्यास उपन्यास कथाहरू लेख्थेँ र लेखकहरूको एउटा चाहिँ पछाडिपट्टि उपनाम राख्नुपर्छ भन्ने भएर मैले चाहिँ त्यो राखेको हुँ। र सुरुमा त मैले दुखी भन्ने राखेका थिएँ, सुन्दर प्रसाद शाह दुखी भन्ने रहेछन्, उनको नाम भएपछि मैले त्यसमा कैदी राखेँ। कैदी राखिसकेपछि सुरु सुरुमा धेरैले गाली गरे। एक दिन त एकजना मल्लजी हुनुहुन्थ्यो सल्यानका नेता, उहाँले त एकदमै गाली गर्नुभयो मलाई सबका सामने, के नचाहिने नाम राखेको, यस्तो कैदी पनि नाम राख्ने, अपराधी पनि नाम राख्ने भन्नुभयो। अनि योगी नारायणलाई भेट्न गएको थिएँ, उहाँ त्यहीँ बसिराख्नु भएको थियो यो नयाँ सडक पिपल लजमा।
योगीजीले भन्नुभयो, उहाँले पहिलोचोटि अङ्ग्रेजी बोल्नुभयो, man is born free but everywhere in chain भनेर फ्रान्सका दार्शनिक जाँ ज्याक रुसोको एउटा चाहिँ भनाइ हो त्यो। उहाँले man is born free but everywhere in chain. अहिले सामाजिक संस्कारले अथवा राजनीतिक संस्कारले अथवा अन्य प्रकारका व्यवस्थाले गर्दाखेरि हामीहरू त जकडिएका छौँ, तर मान्छे त स्वतन्त्र जन्मेको हो भनेर एउटा तपाईँको छायावादी चिन्तनलाई उहाँले अगाडि ल्याउनु भएको थियो। र यस्तो हुन्छ, त्यसैले गर्दाखेरि कृष्ण पनि जेलमा जन्मिनु भयो र यस्तो हो यस्तो हो भनेर योगीजीले त्यहाँ एउटा एक लेक्चर हानिदिनु भयो कैदीमाथि, र कसैले पनि जवाफ दिन सकेनन् त्यहाँ। अनि त्यसपछि गएर मलाई झन् सजिलो भयो र मैले जासुसी उपन्यास पनि मेरा छापिएका छन्, त्यसमा कैदी कैदी लेख्थेँ मैले। पछि पछि साथीभाइहरूले सबै कैदी भन्न थालेर, खास गरी सिक्किम आन्दोलनको बेला जब मैले 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर इन्डियन एम्बेसी घेरेँ, त्यतिपछि त म त यहाँ सेलिब्रिटी भइहालेँ होइन। त्यति बेला सुभाष नेवाङ पनि मेरो झोला बोकेर हिँड्थ्यो, कोमल चम्लाङले मैले पढाएको, भीम नेउपानेहरू यिनीहरू सारा भयभरका कमान सिंह लामा, बलराम बास्कोटा यिनीहरू मेरा पछाडि मेरा